अहिले म रेडियो स्टेसन हिट्स एफएम 91.2 सुन्दैछु गाडीमा र केही समयमा म हिट्स एफएमको स्टुडियो नै जाँदैछु। म बच्चादेखि काम गरेको त्यो ठाउँ, I'm gonna show it to you guys. मेरो पहिलो अफिस, मेरो पहिलो काम, मेरो कर्मभूमि Hits FM 91.2। Let's go!
Hits FM 91.2. Hits FM 91.2.
Such a beautiful place. So this is how I started speaking. म यस्तो इन्ट्रोभर्ट मान्छे, यस्तो इन्ट्रोभर्ट मान्छे, म जोसँग पनि बोल्नै डराउने। म यही सोफामा यहीँनिर बसेर मुचुक्क परेर मैले बोलेँ भने कसले के भन्ला कि, म बोल्नु हुन्छ कि हुँदैन भन्ने खालको म त्यो सानो बच्चा आज यसरी प्यार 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 गर्न सक्ने भएको छु। तर प्यार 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 पनि चाहिने चाहिने कुरा मात्रै बोल्ने भएको छु। त्यो सबै मलाई सिकाएको Hits FM 91.2। 10 वर्ष जति काम गरेँ मैले यो अफिसमा। I started when I was 8 years old. अस्ति मैले एउटा भिडियोमा चाहिँ 11 भनेको थिएँ, तर पछि फेरि मलाई मामुले कहाँ 11 थिइस् त, होइन त 8 वर्षको थिइस् भन्थ्यो। 8 वर्षको उमेरदेखि मैले यहाँ सो गर्न सुरु गरेको। एभ्री स्याटरडे बिहान 8 बजीदेखि 9 बजीसम्म लाइभ सो आउँथ्यो पेप्सोडेन्टको बिग बस भनेर। अनि त्यसमा चाहिँ कछुवा खरायो भन्ने सेगमेन्ट हुन्थ्यो, कथा पनि भन्थ्यौँ हामीले त्यसमा, अनि फन्टुस भन्थ्यौँ, अनि त्यसपछि फोनमा कुरा गर्ने त्योहरू पनि हुन्थ्यो। त्यो यदि तपाईँहरूले सुन्नुभएको छ भने चाहिँ त्यो बेलामा हामीले सुनेको थियो भनेर भन्यो भने चाहिँ प्लिज कमेन्ट गरिदिनु है। दिमाग भन्ने, अनि त्यसपछि त्यो डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्ट्सहरू भन्ने एउटा सेगमेन्ट थियो। कछुवा खरायो भनेको चाहिँ त्यो गीतहरूलाई छिटो र ढिलो गरेर यो कसको गीत हो भन्नुहोस् भनेर अनि फोनमा कुरा गर्थ्यौँ हामीले। अनि नेपाली गीत, इङ्ग्लिस गीतहरू बजाउँथ्यो। यस्तो मजा आउँथ्यो, यस्तो मजा आउँथ्यो। अनि त्यो गर्दै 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 गइसकेपछि अनि एसएलसीसम्मै मैले क्लास 10सम्म मैले त्यही गरेँ। अनि एसएलसी सकिसकेपछि चाहिँ अनि ठुल्ठुलो सोजहरू भनेको हिट्स काउन्टडाउन, त्यसपछि म्युजिक क्याफे, तरङ्ग, अनि अरू विभिन्न विभिन्न सोजहरू गरेँ। बबाल मजा आउँथ्यो, बबाल मजा आउँथ्यो। बच्चादेखि काम गर्दाखेरि जे होस् धेरै कुराहरू सिक्न पाएँ मैले। मलाई जे होस् यो अफिसले कन्फिडेन्स सिकाएको छ। कहिले पनि आफूले बोल्नुपर्ने कुरा छ भने कोहीसँग नडराउनु र राम्रोसँग प्रेजेन्टेबल भएर बोल्नु भन्ने कुरा मलाई हिट्स एफएम 91.2 सिकाइबक्सेको हो। आज मलाई आएर यहाँ रास रमाइलो भयो। अब म स्टुडियो लिएर जान्छु तिमीहरूलाई। नेपालको one of the most beautiful radio studio. बवाल छ, बवाल छ।
गयो सातो
मामुले आउनु बित्तिकै झापड हानिसके।
खिचेर हेर।
कस्तो दामी देखेको यार studio after so long time. H दाइ, म चाहिँ विराज है।
चिनिसकेँ।
सानो हुँदाखेरि म यसो गर्थेँ, आराम हुनुहोस् दाइ। यो त सबै चेन्ज भइसकेछ त है। हामीले गर्ने बेलामा त कत्रो कत्रो मिक्सर हुन्थ्यो यहाँ।
मिक्सर, ठुलो मिक्सर थियो, त्यो निकालेर तल राखेको छ अहिले।
वाउ, मेरो बाल्यकाल बितेको ठाउँ है। Hits FM 91.2। धेरै फरक भएको नि स्टुडियोले। यहाँ चाहिँ कस्तो हुन्थ्यो भने टेक्निसियन राख्ने हो भने टेक्निसियन दाई या दिदी त्यहाँ बस्नुहुन्छ, अनि एडहरू, म्युजिकहरू अब कुन कुन बजाउनेहरू उहाँहरूले सबै यसरी क्यु सिटहरू भरेको हुन्छ। हामीले कुन एड बजाउने, कुन गीत बजाउने त्यो सबै लेखेको हुन्छ। अनि उहाँहरूले यहाँ टेक्निसियन दाईहरूले त्यो सबै मिलाउनुहुन्छ। अनि प्रेजेन्टर चाहिँ यतापट्टि बसेर माइक अन अफ गरिदिनुहुन्छ उहाँले, अनि त्यसपछि प्रेजेन्टर यहाँ बसेर सो गर्ने होइन। तर मैले चाहिँ टेक्निसियनको काम पनि मै गर्थेँ, प्रेजेन्टर पनि मै गर्थेँ। So I use to sit here, सबै कुरा म आफै कन्ट्रोल गर्थेँ, ढोका लगाउँथेँ, एकदम ठुलो आवाजमा पारेर radio station Hits FM 91.2, the station that hits you where it matters गरेर सो गर्दाखेरि त एक घन्टा बितेको पत्तै हुँदैन थियो। ए यो छेउमा चाहिँ हामी पहिला एडहरूको भोइस ओभर दिन्थ्यौँ, अनि त्यसपछि यहाँभित्र स्टुडियोमा नि हामी यहाँ बसेर जिस्काउँथ्यौँ। क्या रमाइलो हुन्थ्यो यार। यो चाहिँ हाम्रो अर्को रेकर्डिङ स्टुडियो हो। यहाँ चाहिँ हामीले भोइस एडिट गर्थ्यो, अनि यहाँभित्र बसेर रेकर्ड गर्थ्यो। रेकर्डेड सो जति यहाँ भयो, अनि लाइभ सो चाहिँ माथिबाटै। क्या नोस्टाल्जिक फिल भयो, म धेरै वर्षपछि आएको यार। मलाई अझै स्टुडियोमा एकछिन, यो स्टुडियो नै मलाई यस्तो बवाल लाग्छ, यस्तो बवाल लाग्छ। मेबी नेपालको one of the best studio होला। रेडियोको स्टुडियो यतिको राम्रो मैले अहिलेसम्म कसैको पनि देखेको छैन। Have a look. पहिला चाहिँ यहाँ ठुल्ठुलो स्क्रिन हुन्थ्यो, यो पुरै मिक्सरै मिक्सर हुन्थ्यो होइन। अहिले चाहिँ अलिक सिम्पल भइसकेको छ, डिजिटलाइज भएपछि सबै कुरा सानो सानो भएछ। ए यहाँ रहेछ नि त मिक्सर, त यहाँ रहेछ नि त मामु, पहिलाको मिक्सर। म सानो हुँदाखेरि यसबाट काम गर्थ्यौँ हामी, बवाल हुन्थ्यो। यो आएर न यो किन यो राखेको, तर यो माइकको यसरी बढाउँथ्यौँ, त्यसपछि यहाँ गीत बढाउनेको लागि यहाँबाट बढाउँथ्यौँ, अनि माइक अन अफ यहाँभित्र हुन्थ्यो होइन। ह्युज देख्थ्यो पहिला, मेरो हातै यत्रो हुन्थ्यो नि त त्यो बेलामा। अनि त्यसपछि अनि यसको माथि ठुलो स्क्रिन हुन्थ्यो, अनि यहाँ अर्को स्क्रिन हुन्थ्यो। अब अहिले त सबै सानो सानो भइसकेको छ। पहिला यस्तो गरेर अनि माइक यहाँ ल्याएर यहाँ स्क्रिप्ट हुन्थ्यो मेरो, अनि यहाँ एडहरू सबै थप्यो, त्यसपछि गीतहरू कुन कुन बजाउने सबै गरिसकेपछि रेडियो स्टेसन हिट्स एफएम 91.2 मा अहिले तपाईँ सुन्दै हुनुहुन्छ पेप्सोडेन्टको बिग बस, म विराज खड्काको साथमा भनेर गर्थेँ मैले those days. यो ट्याटु छ नि, यो खासमा मैले अन एयर लेखेको हो होइन। यस्तो गरेर यहाँनिर जसरी यो टाइम देखाइरहेको छ त्यस्तै गरेर यस्तोमा यहाँ अन एयर, अब यो खै मेटिसक्यो कि यो जमानामा हानेको मैले है, साथीलाई हान भनेर लगाइदिएर त्यस्तै गरेर अन एयर लेखेको हुन्थ्यो नि। I been seeing this मेरो एन्टायर बच्चाको टाइममा जतिखेर पनि खालि त्यो on air on air on air देखिरहेको हुन्थ्यो, अनि त्यही भएर यो ट्याटु हानेको मैले। And I also have a radio tattoo, देख्यो, all because of Hits FM. यो अहिले तपाईँले बोलेको कस्तो राम्रो सुनिन्छ विराज दाई भनेर भन्नेहरूको लागि हो यो, किनभने मैले बोल्न सुरु गरेको मैले यही स्टुडियोबाट हो, मलाई बोल्न सिकाएकै यही स्टुडियोले हो। सो हिट्स एफएमले मेरो लाइफमा धेरै चेन्जेस लिएर आएको छ, all positive changes, and thank you very much Hits FM. मामु आइसो बस्यो यहाँ, हजुरसँगै कुरा गरौँ न।
हजुर, के कुरा?
मलाई जे होस्, मैले यहाँ हिट्स एफएममा कसरी काम गरेँ, के के गरेँ भनेर भन्दैछु। मलाई जे होस् सबै गराउन सिकाएकै मेरो मामुले गरेर हो। मामु still works in Hits FM है। हाम्रो हिट्स एफएमको आरजे मिस बिनु खड्का,
हे मिस बिनु खड्का,
मेरी आमालाई के भन्दैछु ल,
यति लामो समय मैले काम गरेर कति भयो थाहा छ तँलाई विराज?
कति
22 पुरा भयो, 23 वर्ष लाग्यो।
मै 10 वर्ष काम गरिसकेको रहेछु त। अनि
यहाँ तैँले पनि 10 वर्ष गरिस्?
अनि 10 वर्ष भयो नि त, 8 वर्षदेखि गरेकोहरूले भन्यो नि त। अनि अनि
अनि 18 वर्षसम्म गरिस्, अनि त्यसपछि बिचमा छोडिस् होइन। अनि म के यहाँ रेडियोमा प्रोग्राम गर्न आउँदाखेरि होइन, खोल्दै
कडा दिन्छु दिन्छु साँचो, त्यो माथि स्टुडियो हो। हस्, ए हस् हस् हस्,
अनि खोल्छ खोल्दै खोल्छ क्या है, हामी आइहाल्छौँ। अनि के भयो भने अनि म प्रोग्राम गर्न आउने होइन, अनि कहिलेकाहीँ त तिमीहरूको स्कुल छुट्टी हुन्थ्यो नि त, अनि कहाँ छोड्ने कहाँ छोड्ने भने अनि त्यत्रो हाफ कटुला आउँथ्यो तिमीहरू होइन, दुइटै दाजुभाइलाई लिएर म कहाँ छोड्ने कि, अनि लिएर आउँथेँ क्या यहाँ।
यस,
अनि लिएर आयो, अनि यहाँ राख्यो, अनि त्यस पछाडि यसो कम्प्युटर सम्प्युटरमा ल है तिमीहरू यहाँ बस्दै गर भनेर केही एउटा गेम सेम खेल्न दिएर आफू प्रोग्राम गर्न गयो। गर्दा गर्दै खास तिमीलाई यहाँ रमाइलो पनि लाग्न थाल्यो कि, सबले माया गर्ने, ल बिन दिदीको छोरा भन्ने, यो गर्ने त्यो गर्ने, गर्दा गर्दै गर्दा गर्दै ल आइज, उसले होइन दिपेशले होइन तँलाई है, दिपेशले ल आइज त सकिहाल्छ नि, ल बिग बस भन्ने प्रोग्राम गर भनेर अनि तँलाई त्यसरी गरे होइन त।
दिपेश दाइले
अनि बिग बस गर्न थालिस् विप्राजसँग, महिमासँग होइन, त्यसरी गरेर उसले थाल्यो
एकदम एकदम, महिमा दिदीसँग, प्रकृति दिदीसँग, सन्ध्या दिदीसँग, धेरैजनासँग गरेँ मैले।
है। उनीहरूलाई त तँलाई अलिक कस्तो अचम्म लाग्छ। विप्राले अस्ति के भनेर मेसेज गरेको थियो थाहा छ मलाई, मेरो छोरा नै झन्डै झन्डै विराज जत्रै हुन, विराजले जतिखेर मसँग चाहिँ बिग बस गर्थ्यो त्यो उमेरको मेरो छोरा भयो दिदी भन्दै थियो अस्ति मलाई मेसेज गरिरहेको थिएँ। भनेर त्यसरी सुरु गरेको थियो भन्दै।
यो बिग बस भन्दै गर्दाखेरि सलमान खानको बिग बस होइन नि, फेरि हाम्रो हिट्स एफएमको छुट्टै बिग बस छ। स्याटरडे 8 to 9 आउने बच्चाको कार्यक्रम हो बिग बस भनेको।
तपाईँ सलमान खानै होस् नि एक प्रकारको।
सलमान के सलमान खान छ दाजु मामु थट लास्ट गरिदिने।
माथि हिँड्छौँ हाम्रो युट्युब रुम हेर्नु जाउँ
Hits FM is starting Hits FM's own YouTube channel. पहिल्यैदेखि थियो पनि, तर अब अहिले चाहिँ त्यसलाई अब एकदम राम्रोसँग गर्ने, येल्लो ब्याकग्राउन्डमा क्या उज्यालो रहेछ, अनि अहिले चाहिँ राम्रोसँग गर्ने भनेर कामहरू भइरहेको छ।
है।
अनि बच्चामा यो पुरै भर्याङ चढेर म इद्रुँदै थिएँ होइन, गुन्टुङ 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 गरेर यहाँबाट पनि छिर्न सक्थेँ म, त्यति सानो थिएँ म मान्छे। हिट्स एफएम मैले जत्राको जत्रै म चाहिँ बुढो भएँ। ए ओके,
कस्तो छ त?
वर्क इन प्रोग्रेस रहेछ।
हामीले हिजो गरेको चाहिँ यहीँ हो। अब आज मेरो सिङ्गल पनि यहीँ गर्ने भनेर सोचेको छ। अब तँलाई कस्तो लाग्छ त केही आइडिया दिन्छस् भने पनि त्यही।
हुन्छ हुन्छ, यो चाहिँ म अफ एयरमा आइडिया दिन्छु है। मामुको फोटो यहाँनिर रहेछ, हिट्स एफएम म्युजिक अवार्ड्सको बेलामा। कडा गजब, नाइस।
कस्तो लाग्यो? गरौँ कि नगरौँ भन्ने एउटा डर होइन, एउटा त्रास एक किसिमको हुन्छ होइन। यस्तैमा म आज एउटा तपाईँलाई प्रसङ्ग सुनाउँछु। प्रसङ्ग कस्तो छ भने दुईजना दाजुभाइ हुन्छ।
यहीँ बस्नु मन लाग्यो आज त मलाई, तर मिल्दैन, घर जानुपर्छ।
Hits FM 91.2. Forever young.